पुरानो कालीमाटी बाफलमा रहेको सामुदायिक विद्यालय ज्ञानोदय माध्यमिक विद्यालय नेपालकै उत्कृष्ट मध्येको एक सामुदायिक विद्यालय हो। तर यो दाबी न त उक्त विद्यालयको हो न त हाम्रो नै। यो सबै प्रमाणित गरेको छ यस विद्यालयमा पठन पाठन गरी उपल्लो तहमा पुगेका विद्यार्थीहरूको प्रस्तुतिबाट। सामुदायिक विद्यालयको गुणस्तर र विद्यार्थीको सङ्ख्या घटिरहेको बेला यहाँको अवस्था भने ठ्याक्कै त्यसको उल्टो छ। यहाँको शैक्षिक गुणस्तर पनि निजी विद्यालयको भन्दा कुनै पनि हिसाबले कम छैन भने विद्यार्थीको पहुँच पनि थामी नसक्नु छ। यस विद्यालयमा हरेक वर्ष विद्यार्थीहरूका लागि भर्ना पाउन नै हम्मे हम्मे पर्ने गर्दछ। चुस्त प्रशासन, शिक्षक विद्यार्थी मैत्री वातावरण, समुदायसँगको अर्थपूर्ण सहकार्य, शिक्षण सिकाइमा नयाँपन, आधुनिक आइसिटी प्रविधिको प्रयोगबाट पठन पाठन आदि विद्यालयका अनुकरणीय पक्षहरू हुन्, जसका कारणले गर्दा विद्यार्थीहरूको चाप यस विद्यालयमा हरेक वर्ष बढ्ने गरेको छ। विद्यालयले यो सफलता हासिल गर्नुको पछाडि अभिभावक, शिक्षक तथा व्यवस्थापन टिमको ठूलो त्याग र प्रयास भने पक्कै पनि छ नै। विद्यालयको यो सफलताको भित्री चुरो कुरोको बारेमा प्रधान अध्यापक नाति काजी महर्जन यस्तो भन्नुहुन्छ।
विगतमा गरेको मलजल, मेहनत, कन्ट्रिब्युसन विभिन्न व्यक्तित्वहरूको त्यो चिजबाट आज हामीले फल प्राप्त गरिरहेको जस्तो मलाई लाग्छ। ज्ञानोदय सेकेन्डरी स्कुल 2020 सालमा यही समुदायमा बसोबास गर्ने शिक्षाप्रेमी व्यक्तिहरूको सक्रिय पहलमा प्रेमबहादुर राजथलाज्यूको नेतृत्वमा यो स्कुलको स्थापना भयो। धेरै ठाउँमा स्थापना गर्ने, त्यसपछि त्यतिकै छोड्ने त्यो अवस्था रहन्छ भने यो समुदायले ज्ञानोदय स्कुलको स्थापना गरिसकेपछि यसलाई हुर्कन बढ्नको लागि आवश्यक पर्ने माया, स्नेह र विभिन्न किसिमको योगदान गरिआए, जसले गर्दा ज्ञानोदय स्कुल दिनदिनै फुल्दै फल्दै अगाडि बढ्ने क्रम भयो। त्यसपछि ज्ञानोदय स्कुलमा विगतमा भएका प्रधान अध्यापक, त्यस बेलाका म्यानेजमेन्ट कमिटी, त्यस बेलाका अभिभावक वर्ग, मेहनत गर्ने विद्यार्थीहरू, समुदाय सबैको त्यो माया, स्नेह र मेहनत गर्ने कुरा एक ठाउँमा जुट्दाखेरि ज्ञानोदय स्कुल सफल हुँदै राम्रो हुँदै गएको अवस्था रह्यो। म भर्खर यहाँ ज्ञानोदय स्कुलमा आउँदाखेरि 2046 सालमा त्यतिखेर रेवरत्न बज्राचार्य सर हुनुहुन्थ्यो। उहाँकै समयदेखि हामीले गऱ्यौँ भने हुन्छ, मेहनत गर्नुपर्छ भनेर विद्यार्थीलाई, शिक्षकलाई मेहनत गर्ने बानीको विकास गरिदिने र काम गर्ने एउटा सिस्टम चलाइदिँदाखेरि त्यही चिज फलोअप हुँदै गयो। रेवरत्न बज्राचार्य सरले त्यति बेला कानुनी रूपमा इसिडी तहमा कक्षाहरू चलाउन पाउँदैन थियो, तर उहाँले चाहिँ जबसम्म विद्यालयमा नर्सरी केजी तहदेखि पठन पाठन सुरु हुँदैन विद्यालय राम्रो हुन सक्दैन, त्यसकारण कानुन त यो नमिले तापनि विद्यालय राम्रो बनाउनको लागि यो आवश्यक छ, हामीले खोल्नुपर्छ भनेर 2040 सालमा नै इसिडी कक्षाहरूको व्यवस्थापन गरेर पठन पाठनको सुरुवात भयो। र त्यसपछि 2052 सालमा धनञ्जय शर्मा अधिकारी प्रधान अध्यापक भएपछि त्यो 40 सालमा इसिडी कक्षामा भर्ना भएका विद्यार्थीहरूको एसएलसी परीक्षामा एपियर हुने समय आयो र 81-52 सालदेखि ज्ञानोदय स्कुलको रिजल्ट एकदमै राम्रो भयो। र त्यो बेला धनञ्जय सरले भन्नुहुन्थ्यो, म आएपछि मैले 81 यो राम्रो गरेको होइन, विगतमा यसरी नर्सरी केजीदेखि पढेका विद्यार्थीहरू 52 सालमा पुग्दाखेरि उनीहरू एसएलसीमा आइपुग्यो, त्यसले गर्दा चमत्कारिक त्यो बेला हाम्रो रिजल्ट राम्रो भयो भने जस्तै त्यो पछि क्रमशः निरन्तर ज्ञानोदय स्कुलको एसएलसी परीक्षामा राम्रो रिजल्ट आउन थालेपछि अनि हाम्रो अभिभावक समुदायको चाहिँ स्कुलभित्र पठन पाठन र त्यसको गुणस्तर, अतिरिक्त क्रियाकलाप, एक्टिभिटिजहरू के भइरहेछ त्यो हेर्ने हाम्रो चलनै छैन। मात्र एसएलसीमा के भयो त्यसको आधारमा स्कुल राम्रो छ राम्रो छैन होइन मूल्याङ्कन गर्ने पद्धतिले गर्दाखेरि लगातार एसएलसीमा राम्रो हुँदै गएपछि ज्ञानोदय स्कुल राम्रो छ भन्ने कुरा आकाशमा चिल उडे जस्तै देशभरि ज्ञानोदय स्कुलको नाम चाहिँ फैलिन पुग्यो।
भनेर मूल्याङ्कन गरिन्छ।
त्यसले धनञ्जय सरकै पालामा पटक पटक हामीले राष्ट्रिय शिक्षा पुरस्कार, क्षेत्रीय शिक्षा पुरस्कार, अरू पनि विभिन्न पुरस्कारहरू प्राप्त हुँदै गएपछि समाजमा चाहिँ एउटा प्रतिष्ठित स्कुल रहेछ यो ज्ञानोदय स्कुल, राम्रो रहेछ, हाम्रो छोराछोरीहरू पनि यदि सरकारी स्कुलमा पढाउनु पर्यो भने ज्ञानोदय स्कुल रोज्नुपर्छ भन्ने किसिमले अगाडि बढ्यो। 2070मा आएर चाहिँ धनञ्जय सरले पनि अवकाश लिनुभयो विद्यालयबाट। त्यसपछि 9 महिना जति कुनदेव यादव सर प्रधान अध्यापक हुनुभयो। त्यसपछि +2 कक्षा सम्बन्धन लिनको लागि कुनदेव यादव सरले अब नादिकाई सरले हेर्नु पर्यो, तपाईँ हेर्नुहोस् म सहयोग गर्छु भनेर उहाँ ब्याक फोर्समा बस्नुभयो र मलाई काम गर्ने वातावरण दिनुभयो। हामीले 2071 सालदेखि विज्ञान र व्यवस्थापन विषयमा +2 कक्षा पनि चलायौँ र +2मा पनि हाम्रो रफ्तार राम्रो हुँदै गयो।
प्लस टूसम्मको पनि अहिले
2075 सालमा बागमती प्रदेशमा चाहिँ ज्ञानोदय सेकेन्डरी स्कुलले विज्ञान विषयमा 3 जना विद्यार्थीहरूले टप स्कोर हासिल गर्यो र त्यो बेलाको तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट ज्ञानोदय स्कुलको विद्यार्थीहरूले त्यो सर्वोत्कृष्ट पुरस्कार पनि थाप्न पुग्यो। यसरी हामी एसईई परीक्षा, एसएलसी परीक्षा, 11-12 को परीक्षामा मात्रै नभएर समग्रमै हाम्रो राम्रो हुँदै गयो। हामीले नर्सरी केजी कक्षाहरू राम्रो बनाउनुपर्छ भनेर 2070 सालदेखि नै मन्तेश्वरी बेसमा कक्षाहरू चलाउन थाल्यौँ र पठन पाठनको अलावा अरू पनि अतिरिक्त धेरै कुराहरू जरुरी पर्छ। म्युजिकतिर पनि हामीले हेर्नुपर्छ। म्युजिकमा अब आधुनिक आइरहेको म्युजिकमा होइन कि हाम्रो देश माटो भूमि सुहाउँदो हाम्रो नेचुरल खालको बाजा विशेषहरू हामीले सिकाउनुपर्छ भनेर हामीले विगतमा मादल बाजा सिकाउने कार्यक्रमहरू पनि विद्यार्थीहरूलाई राख्यौँ। यसरी ज्ञानोदय स्कुलको पठन संस्कृति सँगसँगै अरू अतिरिक्त राम्रो गर्नुपर्ने, विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्नुपर्ने कार्यका लागि दिनदिनै अगाडि बढिरहेको छ। त्यसका लागि ज्ञानोदय स्कुलको यो विशाल 100भन्दा बढी शिक्षक साथीहरूको इफोर्ट, उहाँहरूको लगाव अनि म्यानेजमेन्ट कमिटी अनि प्यारेन्ट्स टिचर एसोसिएसन, त्यस्तै गरेर शिक्षक स्टाफहरू अनि त्यस्तै समुदायका व्यक्तिहरूको ज्ञानोदयप्रतिको हाम्रो स्कुल भन्ने जुन अपनत्वको भावना छ त्यसले नै स्कुल राम्रो बनाउनको लागि मद्दत गरिरहेको जस्तो लाग्छ।
कोभिड महामारीको समयमा पनि विद्यालयले प्रविधिको प्रयोग गरेर आफ्ना विद्यार्थीहरूलाई पठनपाठन सुचारू गरेको प्रधानाध्यापक महर्जनको भनाइ छ। करिब 90% भन्दा बढी विद्यार्थीहरूले उक्त समयमा अनलाइन कक्षा मार्फत नियमित पठनपाठन गरिरहेका थिए। बाँकी 10% विद्यार्थीहरूलाई विद्यालयमा अनुकूल मिलाएर गृहकार्य तथा फोन म्यासेजबाट पनि विद्यार्थीहरूलाई पढाएको महर्जन बताउनुहुन्छ। कोभिडको दोस्रो फेजमा अलि गाह्रो भए पनि त्यसलाई पनि समाधान गर्दै विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिइएको उहाँ बताउनुहुन्छ। कोभिड महामारी एक विश्वव्यापी समस्याको साथै सिकाइ र अवसर पनि भएको महर्जनको बुझाइ छ।
जस्तै यो कोभिड सङ्क्रमण आइसकेपछि कोभिड आउनु पनि मलाई नराम्रो जस्तो लाग्दैन। कोभिड आफै पनि एउटा शिक्षा जस्तो भएर आएको छ। आउनु अघि कोभिडको नामै थाहा थिएन, कोभिड रोग कस्तो थियो, त्यसले हामीलाई जनमानसमा कस्तो असर पार्छ, संसारलाई कसरी डगमगाइरहेछ अहिले, त्यो चिज पनि हामीले जान्यौँ नि त, शिक्षा त पायौँ होइन। त्यही चिज नत्र किताबमा लेखेर कोभिडको लक्षणहरू भनेर विद्यार्थीलाई भगाउनु पर्थ्यो। त्यो त सानो बच्चादेखि बुढापाकासम्म सबैले त्यो जानकारी प्राप्त गर्यो, एउटा शिक्षा त प्राप्त भयो नि त्यो पनि होइन। त्यसले गर्दाखेरि मास्क लगाउने चलन आयो, यसरी सेनिटाइजरले हात धुनुपर्छ, साबुन पानीले हात धुनुपर्छ, सरसफाइ गर्नुपर्छ, घरभित्र प्रवेश गर्नु अगाडि बाहिरको लुगा टकटक्याउनुपर्छ, बाहिरै छोड्नुपर्छ। यस्ता स्वास्थ्य रक्षा गर्ने सरसफाइ सम्बन्धी चेतना संसारभरका मान्छेलाई धेरै नै दियो। सानो बच्चाले पनि होइन बाहिरबाट आएपछि ल हात धुनुहोस्, जुत्ता खोलेर आउनुहोस् भन्ने खालको त्यो भन्ने त्यो चेतना दियो नि त, त्यो पनि ठुलो शिक्षा हो। तथापि गत वर्ष भर्खर कोभिडको सङ्क्रमण भित्रिएपछि जब लकडाउनका क्रमहरू बढे त्यतिखेर स्कुलको तयारी अवस्था थिएन।
थिएन नि,
हामी एकदम अलमलमा पऱ्यौँ, अब के गर्ने के नगर्ने। सरकारले पनि एउटा दिशानिर्देश यस्तो गर्ने भन्न पनि सकेन होइन। हप्तै पछि फरक फरक खालको सूचनाहरू आउने, कति प्राइभेट स्कुलले अनलाइन कक्षाको सुरुवात गरे, तिनीहरूलाई पनि ढाडस दिने, ल तपाईँहरूले राम्रो काम सुरु गर्नुभयो, राम्रोसँग चलाउनुहोस्, हामी गभर्मेन्टले पनि सपोर्ट गर्छौँ भन्न पनि सकेन गभर्मेन्टले।
निर्देशनहरू आए। सकेन।
प्राइभेटलाई पनि आलतालमा अलमलमा अल्मल्याइदिएको अवस्था भयो। त्यो अवस्थामा सरकारी स्कुलले पनि अब अनलाइन पढाउनु पर्ने रहेछ भनेर आँट गर्दाखेरि पनि विभिन्न किसिमका ब्यारियरहरू आउँथ्यो। गाउँठाउँ छ, दुर्गम छ, सबै ठाउँमा बिजुली छैन, इन्टरनेट छैन, स्मार्टफोन छैन, कसरी अनलाइन नचाहिने कुरो गरेर हुन्छ, यो सम्भव छैन भन्ने खालको बाधा अडचन चलाउँछु भन्ने स्कुललाई पनि सम्भव थिएन। अनि त्यस्तो अवस्थामा ज्ञानोदय स्कुलले स्टाफ साथीहरूको सल्लाह के छ त भनेर हामीले बैठक बस्यौँ। 7जना शिक्षक साथीहरूको समूहमा अनलाइन कक्षा व्यवस्थापन भनेर एउटा उपकमिटी तयार गऱ्यौँ। त्यो कमिटीले कस्तो किसिमले कक्षा चलाउने, कति पिरियड चलाउने, रुटिन बनाउनेदेखि शिक्षकहरू सबैलाई नजानेकोलाई सिकाउनेदेखि लिएर हजुर
प्रविधि मैत्री पनि हुन सिकायो नि त यसले त।
त्यो पनि सिकायो। अनि त्यो कक्षा सञ्चालनको लागि हामीले व्यवस्था गऱ्यौँ। लास्ट इयर हामीले दैनिक 4 पिरियड मात्रै पठन पाठनको गऱ्यौँ भने सरकारी स्कुलहरूमा अनलाइन कक्षा चलाएर सकिन्छ है भन्ने सन्देश बोक्न ज्ञानोदय स्कुलले पहिलो प्रयास नै गर्यो जस्तो लाग्छ। अनि यो वर्ष आइसकेपछि हामी लकडाउनका लागि पूर्ण तयारी अवस्थामा आयौँ। हामी कहाँ अनलाइन पढाउन नजान्ने कोही पनि शिक्षकहरू पनि रहेन। शिक्षक साथीहरूले पनि धेरै मेहनत गरे, आफ्नो आफ्नो घरमा भएको साधनको, आफ्नो घरमा भएको इन्टरनेटको प्रयोग गरे।
मेहनत गर्नुभयो।
अभिभावकहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ, धेरैभन्दा धेरै अभिभावकले बच्चाहरूलाई स्मार्टफोन किन्न लगाएर पठन पाठनको व्यवस्था गरिदिए। यो वर्ष हामीले पुरै डे स्कुल चले जस्तै 10 to 4 time नै राखेर दैनिक 8 पिरियडको कक्षा सबै नर्सरीदेखि 12सम्म हामीले चलायौँ। चलाएपछि त्यहाँ 10% विद्यार्थीहरू सहभागी हुन सकेन। गत वर्ष त्यसरी सहभागी हुन नसक्ने, घरमा इन्टरनेट स्मार्टफोन नहुनेलाई हामीले स्कुलमै बोलायौँ। हामीसँग यस्तो आइसिटी हल छ, कम्प्युटर ल्याबहरू यति धेरै छन्, 5-6 वटा छ, स्कुलभरि सबै ठाउँमा वाइफाई चल्छ, आउनुहोस्, हामीसँग साधन पनि छ, पढ्नुहोस् भनेका थियौँ। तर यो वर्ष हामीले बोलाउने आँट गरेनौँ, किन गत वर्षभन्दा यो वर्षको कोभिडको जुन भित्रसम्म टच गर्ने, ज्यानै लिने सङ्ख्याको मात्रा बढेको कारण त्यो जोखिम लिने आँट कसैसँग पनि भएन।
कोरोना पनि फरक थियो नि त।
त्यसैले बरु त्यो 10% जुन स्कुल आउन सकेनन्, अनलाइन कक्षा जोइन गर्न सकेनन्, तिनीहरूका लागि पनि तपाईँहरू स्कुल आउनुहोस्, एभ्री डे स्कुल खुलेको छ, विद्यार्थीहरूलाई भर्ना गरिदिनुहोस्, यहाँ किताबहरू एभाइलेबल छ, किताबहरू लगिदिनुहोस्। अनि सानो सानो कक्षामा केही दिन बिराएर ल हामी होमवर्क दिन्छौँ, होमवर्क बुझाउन ल्याउनुहोस्, लैजानुहोस्, यस्तो किसिमको इन्टरेक्सनको काममा भने बाँकी राखेनौँ। यसरी लकडाउनको पिरियडमा पनि पठन पाठनमा अब फिजिकल्ली क्लास चल्दा जस्तो जुन इमोसनल फिलिङ्स सहितको पठन पाठन हुन्थ्यो नि, हामी हाँसेको, विद्यार्थी हाँसेको, रिसाएको सबै देखिन पाउँथ्यो। अनलाइनमा त्यो चिज चाहिँ घटेको महसुस भयो।
यसको प्रभावकारिता चाहिँ अनलाइन कक्षाको कतिको पाउनुहुन्छ सर तपाईँले चाहिँ?
हजुर,
अब धेरै विद्यार्थीको सङ्ख्याकै हिसाबले पनि यहाँ त धेरै सङ्ख्यामा विद्यार्थीहरू हुनुहुन्छ होइन, कस्तो रह्यो सर प्रभावकारिता चाहिँ?
यो अनलाइन कक्षा एकदमै उपयोगी सिद्ध मलाई लाग्यो। जुन बेलामा फिजिकल्ली स्कुल आउन सक्दैनन्, जुन बेलामा मान्छेहरू एकै ठाउँमा धेरै बस्न सक्दैनन्, सहरमा भएका मान्छेहरू पनि आफ्नो गाउँठाउँको घरमा गएको अवस्था थियो। त्यतिखेर पनि इन्टरनेटले के गरिदियो त भन्दा हामीले दिएको टाइम स्केलमा एकै ठाउँमा भेट्न र जुट्नको लागि मद्दत पुर्यायो होइन। हामीले अनलाइन कक्षा चलायौँ। अनलाइन कक्षा चलाउनको लागि माइक्रोसफ्ट टिमले पनि हामीलाई सपोर्ट गर्यो। फ्री अफ कस्टमा हामीलाई 10,000 एकाउन्ट बराबरको माइक्रोसफ्ट एकाउन्ट हामीले पायौँ। सबै विद्यार्थीहरूको युजर नेम पासवर्डहरू दिएर जसरी स्कुल चल्छ त्यसरी नै चलाउनको लागि अरू सङ्घ संस्थाहरूले पनि हामीलाई सपोर्ट गरे। अभिभावकहरू पनि धेरै सकारात्मक भए, पढ्नुपर्छ गर्नुहोस् भन्ने। त्यसले गर्दा कोही विराटनगर छन्, कोही पोखरा छन्, कोही सुदूरपश्चिम, विभिन्न ठाउँमा बसेर पनि अनलाइनमा एकै ठाउँमा बस्ने अवसर प्राप्त गर्न सक्यो।
विक्रम सम्वत 2020 सालमा स्थानीय शिक्षासेवीहरूको पहलमा स्थापना भएको यो शैक्षिक संस्थाले 8.5 दशकदेखि निरन्तर रूपमा सर्वसुलभ एवं गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। गुणस्तरीय शिक्षा, चुस्त दुरुस्त व्यवस्थापन, दक्ष शिक्षक समूह, व्यावहारिक शिक्षण पद्धति यस ज्ञानोदय माध्यमिक विद्यालयका विशेषताहरू हुन्। यस शिक्षण संस्थाले विभिन्न आरोह अवरोहहरू पार गर्दै शिक्षा प्रदान गर्दै आइरहेको छ। यस विद्यालयले शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यावहारिक र विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै आइरहेको छ। उपलब्ध स्रोत साधनलाई विद्यार्थी केन्द्रित बनाएर परिचालन गर्दै आएको छ। यस विद्यालयले अभिभावक वर्गको चाहना र आवश्यकताहरूलाई मध्यनजर गर्दै समय सापेक्षिक विषयहरूलाई समावेश गर्दै पठन पाठन हुँदै आएको यस विद्यालयमा अहिले शिशु कक्षा प्राथमिक तहदेखि कक्षा 12 सम्म पठन पाठन हुने गरेको छ। करिब 3700 भन्दा बढी विद्यार्थी अहिले पनि यस विद्यालयमा अध्ययनरत छन्। विद्यालयले प्रवेश परीक्षा लिएर मात्रै विद्यार्थी भर्ना गर्ने गरेको छ। नाम चलेका निजी विद्यालयहरूमा पढाइरहेका विद्यार्थीहरूलाई समेत नयाँ भर्ना गराउन यस विद्यालयमा अभिभावकहरूले ल्याउँछन्। तर ठूलो सङ्ख्यामा विद्यार्थीहरूलाई सिटको अभावमा नयाँ भर्ना गर्न नपाई अभिभावकहरूलाई फिर्ता पठाउँदा आफू पनि दुखी भएको प्र महर्जन बताउनुहुन्छ।
अहिले वर्तमानमा ज्ञानोदय स्कुलमा हामीले विद्यार्थीले चाहे अनुसारको भर्ना कार्यक्रम गर्न सक्दैनौँ। विद्यार्थीहरू आउँछन्, हामीले सिटै छैन, फुल भइसक्यो, बस्ने ठाउँ छैन, पढाउने शिक्षक छैन, ठाउँ साँघुरो छ, यसपालिलाई सरी भन्नुपर्छ। विद्यार्थीहरू रुन्छन्, अभिभावकहरू गुनासो गर्छन्, कोही कोही रिसाउँछन्। त्यो चिज अलिकति हृदय विदारक जस्तो, कमसेकम पढ्छु भनेर आएकोलाई हामीले भर्ना गरेर ठाउँ दिन सकेको भए राम्रो हुन्थ्यो। त्यो चिज सकिरहेको छैन। यो नर्सरीदेखि 12 कक्षासम्म साइन्समा, इन्जिनियरिङमा, म्यानेजमेन्टमा सबैमा 11, 12मा पनि हामीले भर्नाको लागि चाहना भएका विद्यार्थीहरूलाई ठाउँ दिन सकिरहेको छैनौँ। अब यही चाहिँ हामीलाई अलिक खड्केको कुरा छ, अरू त सबै राम्रो छ।
पछिल्ला दिनहरूमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किरहेको कुरामा सबैको स्वीकारोक्ति छ। सरकारको बजेटको ठूलो हिस्सा उपभोग गर्ने सामुदायिक विद्यालयहरूले पछिल्लो समयको प्रविधि अनुकूल शिक्षण विधिलाई अवलम्बन गर्न नसक्दा पनि सामुदायिक विद्यालय छाडेर निजी विद्यालयहरूतर्फ विद्यार्थी तथा अभिभावकहरू आकर्षित भइरहेका छन्। यो नेपाली शैक्षिक अवस्थाको एकदमै नराम्रो पक्ष भएको प्रधान अध्यापक महर्जन बताउनुहुन्छ। सबैभन्दा मुख्य कुरा सामुदायिक विद्यालयलाई समय अनुकूल व्यवस्थित बनाउँदै विश्व बजारको माग अनुकूल शिक्षा दिन सक्ने बनाउनका निमित्त विद्यालय तहबाट नै प्रयास हुनुपर्ने उहाँको बुझाइ छ।
अब चेन्ज मात्रै सबै थोक चाहिँ होइन। जस्तै देशमै पनि राणाकाल, शाहकाल, यो होइन प्रजातान्त्रिक सरकारहरू हामीले धेरै हेऱ्यौँ नि। अहिले हामीले भन्न थाल्यौँ बरु पहिलाकै राम्रो थियो होइन, तर राम्रो चाहिँ होइन त्यो। धेरै हामीले सङ्घर्ष गरेपछि यो अवस्था आइपुगेको हो। त्यसलाई हामीले कसरी स्याहार्ने त्यो नजानेको मात्रै हो। त्यसरी नै समय सापेक्ष शिक्षण र शिक्षण प्रणालीहरू परिवर्तन हुनु नै पर्छ। हिजोको दिन र आजको दिन मिल्दैन। हिजो तुकी बत्ती बालेर पढ्ने ठाउँ अब इन्टरनेटबाट पढ्ने बेला आइसक्यो। समाज त धेरै फरक परिसक्यो नि। पहिला पहिला कथा पुराणमा मात्रै आकाशवाणीको कुरा गर्थ्यौँ, अहिले पकेटै पछि आकाशवाणीको यन्त्र हामी बोक्ने भइसक्यौँ। त्यसले दुनियाँ धेरै फरक परेकोले शैक्षिक प्रणालीमा व्यापक सुधार हुनु, परिवर्तन हुनु जरुरी छ। तथापि हामीसँग जे छ आफैसँग भएको चिजबाट पनि हामी राम्रो गर्न सक्छौँ होइन। अहिले पनि धेरै सरकारी स्कुलहरूले भन्छ सरकारको नीति ठिक छैन, यो छैन, त्यो छैन, अभिभावक ठिक छैन, दुनियाँ समस्या देखाउँछ नि। हेडमास्टरले पनि शिक्षकहरू ठिक छैन भनेर हुन्छ कि अभिभावक ठिक छैन भनेर हुन्छ कि धेरै धेरै प्रब्लम्सहरू देखाउँछ।
एकअर्कालाई दोषारोपण गर्ने परिपाटी।
ती सबै प्रब्लमको बिचमा बसेर यो सबै चिजलाई, यो च्यालेन्जेसलाई फेस गरेर अब राम्रो कसरी गर्न सकिन्छ त भनेर हामीले राम्रो गर्ने हो। सबै चिज सबै मिलेको छ भन्दा कसरी पनि गर्नै परेन नि होइन।
सबै भटाभुङ्ग भएको ठाउँमा कसरी व्यवस्थापन गर्ने, त्यो चिज हरेक स्कुलमा बसेका प्रधान अध्यापकहरूले चाहिँ सोचिदिनु पर्यो। नत्र प्रधान अध्यापकहरू के भन्छन्, हाम्रो स्कुल सहरको बिचमा छ, धनीमानी मान्छे छ, हाम्रो सरकारी स्कुलमा कोही पनि आउँदैन, विद्यार्थी छैन भन्छ। गाउँको मान्छेले फेरि के भन्छ, सबै सहरतिर पैसा छन्, गाउँमा मान्छे छैन, विद्यार्थी छैन, होइन। अर्को फेरि मेरो त सुकुम्बासी एरियामा स्कुल छ, अनि सुकुम्बासी एरियामा त्यहाँको स्थानीयले पठाउनै मान्दैन। एउटा एउटा हामीले बहाना बनाइरहेछौँ, गर्नुपर्ने काम कता छ अनि बहाना बनाएर आफू चोकिन खोजिरहेछ। तर जेसुकै हामीले बहाना गरे पनि प्रधान अध्यापकको जिम्मेवारी लिएपछि स्कुल राम्रो बनाउनुपर्छ, सकेन भने छोड्नुपर्छ, त्यही च्यापेर बस्नु पनि परेन, अर्को आउँछ अर्को आउँछ, कन्टिन्युएसन हुँदै जान्छ।
ज्ञानोदय माध्यमिक विद्यालयले विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि किताबी ज्ञान मात्र नभएर व्यावहारिक ज्ञान पनि दिँदै आएको छ। यस विद्यालयले अध्ययन सँगसँगै विद्यार्थीहरूको मानसिक, बौद्धिक तथा शारीरिक विकासलाई पनि विभिन्न अतिरिक्त क्रियाकलापहरू समेत सञ्चालन गर्दै स्तर उन्नति र विकास गर्न दत्तचित्त भई लागि परेको छ। विद्यालयले गुणस्तरीय शिक्षामा जोड दिँदै गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति पनि प्रदान गर्दै आएको छ। अति आधुनिक प्रविधि तथा सिपको सदुपयोग गर्दै निजी विद्यालय सरह अङ्ग्रेजी माध्यमबाट शिक्षा प्रदान गरी स्थानीय समुदायको विश्वास जित्न सफल भएको छ ज्ञानोदय माध्यमिक विद्यालय। शैक्षिक गुणस्तर विकासमा ठूलो फड्को मार्दै देशकै एउटा नमुना विद्यालय बन्न सफल भएको ज्ञानोदय माध्यमिक विद्यालय अभिभावक तथा विद्यार्थीहरूको माझमा लोकप्रिय रहेको छ। यस विद्यालयले शैक्षिक स्तर वृद्धि गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त गर्न सफल भइरहेको छ। यसरी प्रगतिको पथमा लम्कँदै सामुदायिक विद्यालयलाई हेयको दृष्टिले हेर्दै निजी विद्यालयतर्फ आकर्षित भइरहेका आम अभिभावक र विद्यार्थीहरूलाई तान्न सफल भएको नेपालकै उत्कृष्ट मध्येको एक सामुदायिक विद्यालय ज्ञानोदय माध्यमिक विद्यालयले अझ धेरै सफलता र प्रगति गर्दै जाओस्। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।